First time in my life म रोएको भनौँ न। अहिले पछिल्लो परिप्रेक्ष्यमा जुन प्रकारको चलचित्र निर्माण भइरहेको छ, this is the package movie. शिल्पाको मैले पनि फर्स्ट टाइम हेरेँ होला, हेरेको थिएन योभन्दा अगाडि। This is very good actor, definitely she has own capacity.
Thank you. अब रेखा दिदीले एकदमै तारिफ गर्नु, thank you so much, thank you,
पुष्पजी के भन्नुहुन्छ?
सबैको आँखाबाट पनि होल्ड हुन सकेको छैन आँसु।
मैले जब स्क्रिप्ट टेलिङ गरेँ, टेलिङ गरिसकेपछि बुढाको आँखा रसाएको थियो।
हामीले खगेन्द्र लामिछानेसँग पनि कुरा गऱ्यौँ यो, तर खगेन्द्रजीले के भन्नुभयो भने।
हेलो हेलो, भर्खरै मङ्गलमको स्पेसल सो प्रेस सो सकिएको छ। हामीसँग विशेष गरी अभिनेत्री तथा निर्मात्री रेखा थापा र यस फिल्मकी मङ्गलमकी मुख्य नायिका शिल्पा पोखरेलजी हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई फिल्म?
बहुत राम्रो छ। अहिले यो चाहिँ अन्तर्राष्ट्रिय नै बहस भइरहेको छ यो विषयमा, र मलाई लाग्छ नेपाली दर्शकले अथवा नेपाली जनताले चाहिँ यो प्रकारको कन्टेन्ट र यो कन्टेन्ट बहुत संवेदनशील छ होइन, यसलाई चाहिँ प्रत्येक जनमासले हेर्नुपर्छ यो चलचित्र। र even first time in my life म रोएको भनौँ न, म हतपत रुने मान्छे त होइन, तर it makes me so much hurt हुन्छ नि।
के कुराले रुवायो तपाईँलाई?
एभ्री सिचुएसन, एभ्री पात्र र प्रत्येक प्रेमी प्रेमिका, प्रत्येक श्रीमान श्रीमती, प्रत्येक छोराछोरी हरेकले हेर्नुपर्ने चलचित्र, पारिवारिक चलचित्र। इभन अहिले पछिल्लो परिप्रेक्ष्यमा जुन प्रकारको चलचित्र निर्माण भइरहेको छ, this is the package movie. अनि यो चाहिँ not only movie, जुन कन्टेन्ट छ, कन्टेन्टको म्यासेज फ्लो छ पब्लिकलाई, जुन विषयमा म पनि काम गरिरहेको छु छोरीको निम्ति स्वर्णिम नेपाल लिएर, एउटा सोसियल सब्जेक्ट हो यो। मलाई लाग्छ एनजिओ, आइएनजिओ यो अन्तर्राष्ट्रिय बहस भइरहेको हिसाबले यो प्रत्येक नेपालीले जो सरकारवाला हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँले एकदमै हेर्नुपर्ने चलचित्र हो यो।
तपाईँ विशेष गरी रुवाउने व्यक्ति पुष्पजी हुनुहुन्छ। शिल्पाजीको काम कस्तो लाग्यो तपाईँलाई?
ऊ के अरे उसको नाम?
पुष्पजी,
पृथ्वी, कम here.
पुष्पजी अनि
या कति राम्रो काम गरे।
पुष्पजी पनि हुनुहुन्छ।
औ त definitely, yeah very good, they both are very.
उहाँको अलिकति उहाँले गर्ने
उसको शिल्पाको मैले पनि फर्स्ट टाइम हेरेँ होला, हेरेको थिएन योभन्दा अगाडि। This is very good actor, definitely she has own capacity पर्फर्मेन्सको।
thank you,
You are very good, एकदमै राम्रो। अनि मैले उसको बारेमा चाहिँ टु बी फ्रेङ्क होइन, अलिकति टिका टिप्पणी देख्थेँ, but you are very good actor, एकदमै राम्रो लाग्यो मलाई। तिनैजना पर्फेक्ट। अनि इभन मिथिला दिदी र अब निर अङ्कलको त कुरा नगरौँ होइन, definitely they are very senior, but उनीहरू हेर्दाखेरि चाहिँ हुन्छ नि अब सानो सानो बच्चा बच्ची टाइपको होइन, but very mature acting. Wish you all the best. अनि इभन भने नि तिमीहरूको पर्फर्मेन्स हेरेर म पनि रोएँ डेफिनेटली, म कहिले पनि रोने मान्छे होइन होइन, एकदमै फ्यान भएँ म। Definitely you had done very good job. Shilpa त त्यसै पनि पहिलादेखि राम्रो गर्थ्यो, अनि you are very good actor जुन पर्फर्मेन्स गरिरहेको छ।
Thank you.
अब यति फ्यान हुनु,
अनि यो यति मात्र होइन, म चाहिँ यो फिल्मको लागि रेकमेन्ड चाहिँ मैले भने नि, हिजो मात्रै मैले पढिरहेको थिएँ, अन्तर्राष्ट्रिय बहस भइरहेछ, मलाई लाग्छ यो कानुनले मान्यता प्राप्त दिइरहेछ। एन्ड this is perfect. हरेक मानव जीवनमा चाहिँ घट्ने घटना हो। हामीले फिल्म मात्र निर्माण गर्छौँ, तर फिल्म निर्माण गर्दाखेरि सतही रूपमा गर्छौँ। This is the depth. त्यस कारण त छवि हो जाइजन टाइगर, you know, बाघ निर्माता होइन।
अब यो जुन यो टिम छ यसलाई हामीले सँगै स्क्रिनमा देख्न सक्ने सम्भावना के छ? किनभने तपाईँहरू producer, director.
Oh, I'm a director. I'm a director, producer, definitely. Why not? किन definitely, definitely.
Thank you so much शिल्पाजी, यति राम्रो बेस्ट विसेस पाउनु भएको छ, के भन्नुहुन्छ? बस्नु तपाईँ पनि।
thank you so much. अब उहाँले तारिफ गर्नु भनेको एकदमै ठुलो कुरा हो होइन, धेरै भयो उहाँले काम गरेको। सो त्यही हो, उहाँको मुखबाट तारिफको शब्द सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अब अरूबाट जित्यौँ हामीले। अब रेखा दिदीले एकदमै तारिफ गर्नु, thank you so much, thank you.
पुष्पजी के भन्नुहुन्छ? धेरैले रुवाउनु भयो, म पनि रोएँ फाइनली।
रुनु भयो? रुँदै हुनुहुन्थ्यो?
एकदमै रोएँ।
Come here, Parag.
त्यही नै हो। अब जुन हामीले कथाले जुन देखाउनु खोजेको थियो, कथाहरू त धेरै नै देखिन्छ, तर कथाभित्रको व्यथालाई कसरी प्रस्तुत गर्ने त्यो हाम्रो टिमले चाहिँ सायद राम्रो गरेर नै होला, सबैको आँखाबाट पनि होल्ड हुन सकेको छैन आँसु। त्यही नै हाम्रो फिलिङ्स छ जुन चाहेका थियौँ। अब दिदीले एप्रिसिएट गरिदिनु भयो, thank you so much दिदी होइन।
पृथ्वीजीको पनि एप्रिसिएट भएको छ। Thank you so much, best wishes.
Thank you so much.
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला फिल्म मङ्गलमको स्पेसल स्क्रिनिङमा छ, भर्खरै फिल्म सकिएको छ। फिल्म हेरेर सबैजना आँखा मिच्दै रुँदै निस्किनु भएको छ र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ फिल्मका निर्माता छविराज ओझा।
सागर त्यहाँ यहाँको मान्छेलाई बोलाएर उता टाढा
बधाई छ तपाईँलाई, एकदमै राम्रो फिल्ममा लगानी गर्नुभएको रहेछ।
Thank you, thank you. होइन, अब छवि ओझाले चेन्ज गरेन, धार चेन्ज गरेन भने मैले 22 सिनेमासम्म एक किसिमको सिनेमा बनाएको थिएँ। अब 23बाट मैले छवि ओझा अब चेन्ज भएको छ। अब मैले जति पनि सिनेमा बनाउँछु अलिक दर्शकलाई अत्याधिक मार्मिक पाराले र नयाँ किसिमको कथा नै बोकेर आउँछु म।
यो सुरुमा तपाईँले स्क्रिप्ट सुन्दाखेरि यसको डिरेक्टर हुनुहुन्छ नवल नेपालज्यू, उहाँले सुनाउँदाखेरि तपाईँलाई कस्तो लागेको थियो?
अनि त्यही त मैले भने, जब मैले लज्जा बनाइसकेको थिएँ, पछि किस्मत 2 मेरो रिलिज भइसकेको थियो, अनि मैले अर्को फिल्म बनाउनुपर्छ भनेर म विभिन्न डाइरेक्टरसँग भेट गर्दाखेरि अनि नवलजीले मलाई फोन गर्नुभयो, छविजी मसँग एउटा कथा छ गर्ने हो भन्नुभयो। हुन्छ डाइरेक्टर साहब भोलि गरौँ भने। अनि कथा जब सुनाउने बित्तिकै उहाँले भन्नुभएको थियो कि अलिक फरक धारको सिनेमा छ, बनाउनु चाहिँ कि बनाउनु न थाहा छैन, तपाईँ सुन्नुहोस् भन्यो। सुनेपछि मैले डाइरेक्टर साहब यही सिनेमा बनाउने भन्यो। अनि एक वर्ष यसैमा काम गरेर अनि यही सिनेमा बनायो। अब किनभने छवि ओझा पनि चेन्ज हुनुपर्छ। छवि ओझाले अब एउटा उमेरको हिसाबले 50 पार गरिसकेको छ भनेपछि अब आउने सिनेमाहरू छवि ओझाका दर्शकमा केही कुराहरू जानुपर्छ, दर्शकहरूले केही दिनुपर्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि तपाईँ जति मच्योर्ड हुनुहुन्छ फिल्म पनि त्यत्तिकै मात्रामा मच्योर्ड बनाएको छ। पक्कै पनि मेरो पनि आँखा रसाए र छेउमा बस्नेहरू सबैको आँखा रसाए, इभन रेखा दिदीको पनि आँखा रसायो। उहाँले एकदमै प्रशंसा गर्नुभएको छ। यो फिल्मको क्यारेक्टर सिलेक्सन तपाईँ आफैले, अब शिल्पाजी त घरकै भइहाल्नुभयो, जुन पुष्पजीले एकदमै राम्रो काम गर्नुभएको छ, कसरी छान्नुभयो कलाकारहरू?
होइन, डाइरेक्टर साहब र म बसेरै सल्लाह गऱ्यौँ होइन, अब क्यारेक्टरहरू को लिने भन्नुभयो। मैले आफूसँग नजिक भएको मान्छेहरूको पनि नाम राखेँ होइन। अनि उहाँले के भन्नुभयो भने मलाई एकदम एक्टिङ गर्ने केटाको खाँचो छ भन्नुभयो। अनि मैले भने ठिकै छ, को नजरमा देख्नुभएको छ भन्दा हामीले खगेन्द्र लामिछानेसँग पनि कुरा गऱ्यौँ यो, तर खगेन्द्रजीले के भन्नुभयो भने हामीलाई तिहार पछाडिको डेट दिनुभएको थियो, हामी त अगाडि नै गरेको सुटिङ भनेपछि 6-7 महिना नपर्ख्यौँ डाक्टर साहब भनेपछि अनि उहाँले त्यसो भए एउटा केटा छ पुष्प भने मैले पनि थाहा थियो, मलाई म्युजिक भिडियो हेरिसकेको थिएँ भनेपछि फेरि गएर मैले शिल्पाजीलाई सोधेँ तपाईँको म्युजिक भिडियोमा कुन खेल्ने केटाको नाम मलाई दिनु त भनेपछि उहाँले लिङ्क पठाइदिनु भयो। मैले हेरेँ 4-5वटा हेरेपछि अनि मलाई लाग्यो यो केटाले गर्छ होला भनेर अनि त्यसपछि छानेँ।
तपाईँको सिलेक्सन एकदमै राम्रो छ, गलत ठाउँमा परेको छैन। पुष्पजीले सबैलाई रुवाउनु भएको छ। म्युजिक भिडियो हेरेर जति फ्यान हुनुभएको थियो, यो फिल्म हेरेर दोब्बर फ्यान हुनुहुनेछ। अलिकति व्यापारिक कुरा गरौँ अब। फ्राइडे स्याटरडे कस्तो भइरहेछ र आज सन्डे कस्तो छ?
अब यो व्यापारिक कुरा मैले नगरौँ भन्न खोजेको थिएँ, तर तपाईँले सोध्नुभयो होइन। अब काठमाडौँ बाहिर एफडी काठमाडौँमा गोपाल कायस्थजी हुनुहुन्छ होइन, र हिजो शनिबार हामी अल नेपाल मतलब काठमाडौँको सबै हलमा घुम्यौँ होइन। र सबभन्दा खुसीको कुरा चाहिँ छवि ओझा यसपालि, योभन्दा अगाडि मैले लोफर बनाएको थिएँ जुन बेला मल्टिप्लेक्स छिर्छु भनेर होइन, तर त्यतिखेर म छिर्न सकिनँ, छिरे पनि मेरो फिल्म चलेन। तर अहिले चाहिँ के भयो भन्दाखेरि हिजो म अस्ति शुक्रबारदेखि लागेको, शुक्रबार बन्द भन्ने पनि हल्ला थियो, 3वटा सिनेमा रिलिज थियो, तर पनि सबैभन्दा माथि कलेक्सन हाम्रै छ। र हिजो त सबै हल हाउसफुल छ र मल्टिप्लेक्सका जति पनि काठमाडौँमा भएका मल्टिप्लेक्स जति पनि थिए सबैमा हाउसफुल छ। म खुसी छु कि मैले नयाँ किसिमको सिनेमा पनि बनाएर नयाँ सँगसँगै म मल्टिप्लेक्समा पनि म छिरेँ भन्ने कुरामा खुसी छु।
पक्कै पनि मल्टिप्लेक्सको दर्शकहरूले यो फिल्म हेरेर पछुतो गर्नु पर्दैन, किनभने अहिले पनि हामी मल्टिप्लेक्समै छौँ र मल्टिप्लेक्सका दर्शकहरू पनि रहिरहनु भएको छ भने चाहिँ पक्कै पनि फिल्म अब्बल बनाएको छ। र अन्त्यमा एउटा प्रश्न, रेखाजी आएर एकदम प्रशंसा गर्नुभएको छ तपाईँलाई, बाघ निर्माताको रूपमा यथावत राख्दै सम्पूर्ण टिमलाई बधाई दिनुभएको छ, शिल्पाजीलाई बधाई दिनुभएको छ, निर्देशकज्यू र पुष्पजी, पृथ्वीजी सबैलाई बधाई दिनुभएको छ। अब तपाईँहरूको टाइपको सम्भावना के छ रेखाजीसँग?
होइन, राम्रो स्क्रिप्ट राम्रो कुराहरू भयो भने रेखाजीसँग जहिले पनि म काम गर्छु।
तपाईँको
रेखाजीसँग मैले भनेकै हो, पारिवारिक एउटै घरमा हामी बस्न नसके पनि एज अ सिनेमा हलको फिल्म, सिनेमा हलको मतलब फिल्मको जुन एउटा इन्डस्ट्री छ त्यो इन्डस्ट्रीमा त हामी पारिवारिकै छौँ नि, हाम्रो परिवार चल्दैछ होइन। भनेपछि अब सिनेमा इन्डस्ट्रीमा उहाँ मेरै सिनेमाबाट डेब्यू गर्नुभएको हो भनेपछि उहाँसँग 13वटा सिनेमा काम गरेको, अब पछि पनि काम गरिन्छ, प्रब्लमै छैन।
शिल्पाजी र रेखाजीलाई लिएर फिल्म बनाउन सक्ने सम्भावना रह्यो।
त्यो कुरै ठुलो कुरै होइन हाम्रो लागि।
Thank you so much, congratulations, thank you, thank you.
Thank you.
यति बेला हामीसँग मङ्गलमका निर्देशक नवल नेपालजी हुनुहुन्छ। तपाईँलाई धेरै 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 बधाई छ यति सुन्दर फिल्म बनाउनु भएकोमा। अब अलिकति यसको इतिहासतर्फ जाउँ होला। यो यति राम्रो स्क्रिप्ट छवि बाले बनाउँदै आउनु भएको भन्दा फरक खालको फिल्म बनाएछ, कसरी राजी गराउनु भयो छवि ओझालाई?
होइन, अब मान्छे जस्तो सुकै भए पनि त्यो मान्छेसँग भावना हुन्छ, इमोसनल हुन्छ त्यो मान्छे होइन। दाइको त्यो नसालाई समाउन सकेँ मैले पहिला चाहिँ। जब मैले उहाँलाई स्क्रिप्ट टेलिङ गरेँ, मेरो एकजना मित्र हुनुहुन्छ गोविन्द फुयाल, उहाँले दिनुभएको स्क्रिप्ट हो यो। मैले जब स्क्रिप्ट टेलिङ गरेँ, टेलिङ गरिसकेपछि बुढाको आँखा रसाएको थियो।
बुढा भने मैले माफी चाहन्छु होइन, निर्माताज्यूको आँखा रसाएको थियो। रसाइसकेपछि मैले के पाएँ भने बुढा मतलब निर्माताज्यूको मनमा हान्यो यसले। अब त्यसपछि मलाई कन्भिन्स गर्न गाह्रो भएन र बिस्तारै मैले आफ्नो ग्रिपमा ल्याएँ। तर मेन स्ट्रिमको अथवा लिबर्टी सहितको रङ्गिन सिनेमा बनाइराखेको मान्छेलाई ठ्याक्कै 90 डिग्रीमा उल्ट्याउनु चाहिँ मेरो लागि चुनौती थियो। तर त्यो चुनौतीलाई मैले जितेँ, म सफल भएँ।
एकदम तपाईँलाई सफल हुनुभएको छ र तपाईँको ड्राफ्टलाई, स्क्रिप्टलाई कलाकारले न्याय गरेका छन्। यो कलाकार कसरी सिलेक्सन गर्नुभयो तपाईँले, यति सुन्दर अभिनय गर्ने कलाकारहरू?
होइन, यस्तो छ, अब प्राय मैले छानेको स्क्रिप्टमा लगभग अहिलेकै जुन जेनेरेसन छ, जस्तो शिल्पाजी अटोमेटिकली म्याच हुनुहुन्थ्यो, शिल्पाजीको ठाउँमा जो कोही भए पनि म्याच हुन्थ्यो, यसमा दुई मात्रै छैन। खालि हामीले त्यो कलाकारलाई श्रृङ्गार्ने कसरी भनेर महत्त्वपूर्ण कुरा हो। अब बाँकी भनेको चाहिँ कस्तो छ भने मलाई अलिकति हाम्रो के अरे पुष्पजी खोज्न चाहिँ अलिकति टाइम लाग्यो। तर पुष्पजीसँग मैले 10 मिनट मात्रै गफ गरेको थिएँ कफी खाँदै। 10 मिनटमा मैले पुष्पजीभित्र त्यो कुराहरू भेट्ने जुन मलाई मङ्गलममा चाहिएको थियो। त्यसपछि चुनौती थियो छवि दाई। छवि दाईलाई पनि मैले पुष्पजीको बारेमा भनेर कन्भिन्स गरेँ, त्यसमा पनि म आफूलाई सफल ठान्छु। बाँकी रह्यो साम्राज्ञीजी, हाम्रो टिमवर्कले जन्माएको कलाकार हो, मतलब मङ्गलममा चाहिँ होइन। त्यसपछि कि शिल्पाजी भयो, पृथ्वीजी, निर शाह, मिथिला दिदी, यावत कलाकारहरू जो छवि दाई र मैले सल्लाह गरेरै उहाँहरूलाई राखेका हौँ।
Thank you so much. यदि तपाईँहरू कुनै फिल्म हेरेर आँसु झार्न मन छ भनेदेखि पक्कै पनि मङ्गलम हेर्नुहोला र यसको मेन हिरो हुनुहुन्छ नमन नेपालज्यू, निर्देशकज्यू। Thank you so much, big congratulations.
धन्यवाद सर। दर्शकहरूलाई एउटा अनुरोध गर्छु, दिमाग दुखायो भने मलाई गाली गर्नुहोला, तर मन दुखायो भने चाहिँ मलाई गाली नगर्नुहोला।
अरू मान्छेहरूलाई भनिदिनु होला। Thank you so much.
हवस्, thank you, thank you sir, thank you.
कति राम्रो फिल्म। रेडी? मङ्गलम हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदमै राम्रो लाग्यो होइन। मैले धेरै पछि यति राम्रो सिनेमा हेरेँ, यसको विषयवस्तु प्रस्तुति एकदमै अब्बल, निकै मन पऱ्यो मलाई त।
धेरैको आँखा रसायो रे, तपाईँको कतिको रसायो?
होइन, गजब गरेर लागेको छ। म पनि रोएँ होइन, आँसु सितिमिति म नझार्ने मान्छे होइन। जस्तो हाम्रो बलिउड हलिउडको हेर्दाखेरि कहिले एकदमै झर्छ होइन, यो फिल्मको लेभल हेर्दाखेरि होइन यति मन पऱ्यो, म आफू पनि आँखा रसाएँ क्या।
तपाईँ एनआरएन हुनुहुन्छ भनेपछि एनआरएन विदेश ओभरसिजमा मङ्गलमले विशेष ठाउँ पाउने भयो।
हजुर, होइन यस्तो छ कि कसो अब हाम्रो फिल्महरू मैले पनि बिचमा एउटा फिल्म बनाएँ, हामीले ट्राई गऱ्यौँ होइन, कसो राम्रो फिल्महरू यहाँ बन्छ होइन, तर विदेशमा पुग्न सकिरहेको छैन क्या। कति साथीहरूले फिल्म लिएर जानुहुन्छ, त्यहाँबाट मलाई भन्नुहुन्छ गाली खाइयो फिल्म राम्रो, यस्तो फिल्म लैजानु भयो भने तपाईँ दर्शकले यति प्रशंसा गर्छ होइन। म यही भन्न चाहन्छु साथीहरूलाई, यदि विदेशमा चलाउने हो भने यस्तो सिनेमाहरू लैजानुहोस्, चलाउनुहोस्, तपाईँले एकदमै प्रशंसा पाउनुहुन्छ। र मङ्गलमलाई अब मैले आज हेरेँ होइन, अब अलिकति ढिलो चाहिँ भएको छ, तर म पनि एटलिस्ट के सक्छु कि यस्तै फिल्महरूलाई हामीले प्रमोसन एकदमै ट्राई गर्छौँ है।
Thank you so much.
Thank you.